र नमस्कार, यहाँलाई फेरि पनि टाइम सिक्किममा स्वागत छ। र यो चाहिँ कबिरथाङको 02 कबिरथाङको रोडको दृश्य हो। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो खालको चाहिँ यो चाहिँ हामीले डिपार्टमेन्टलाई भन्दा भन्दा पनि नगरिदिएको है। यस्तो छ, डिपार्टमेन्टको केयरलेसले गर्दा यस्तो भएको छ। यो रोड चाहिँ राम्रै हो है, राम्रै हो। राम्रै रोडलाई चाहिँ जबरजस्ती जेसिबीहरू लिएर खुन्यो खुन्यो है, तर लास्टमा गएर यसरी छोडिदिएको छ। यसरी नालीमा जाली छ है, कसरी अब गर्नुपर्ने है। डिपार्टमेन्ट चाहिँ चुपचाप बस्छ। हेर्नुहोस् यो खालको कुरामा आज सरकार, अब हेर्नुहोस् है, सरकारले त अराउँछ, तर के गर्ने है, डिपार्टमेन्टहरूले यसरी काम गरिदिन्छ है। अब डिपार्टमेन्टले नै बिल नछोडेपछि सरदार त के गरोस् है, यो खालको छ। अनि सरदार अथवा डिपार्टमेन्टको है जेले चाहिँ अप्रेलमा चाहिँ सकेर फिनिसिङ दिन्छौँ भन्नुभएको छ है, तर यो खालको भएको छ। अनि यो डोरी चाहिँ यहाँबाट बगाइदिएको हो। अब खै छ, I think यो झर्नु पनि अब बेर लाउँदैन है। पहिला पनि यहाँदेखि चाहिँ ठुलो पहिरो गएर चाहिँ है तल घरहरू छ, गाईहरू सबै लगेर गएको है, गाई सुँगुरहरू। तर यस्तो चाहिँ हेर्नुहोस् है, ढुङ्गा जहाँसुकै थुपारेको छ यसरी। यो बग्दै गरेको खोला है, राम्रै रोड है यो चाहिँ। यसमा चाहिँ सरकार पनि बोलिदिया जाओस् है, सरकारले पनि यो कुरामा है अराइ खटाइ गरिदिया जाओस्। यहाँ हेर्नुहोस् है, यो चाहिँ अब पब्लिकले पनि हटाउनु सक्दैन, यो खालको ढुङ्गाहरू थुपारेको छ। पानी यो खालको कुद्दैछ है, कसको घर लान्छ, कसको गाईबस्तुहरू लान्छ है, थाहा पत्ता छैन है। अब अरूको घरमा पनि कति दिनसम्म बस्ने है यसरी पानी परेपछि है। हामीले सम्पूर्ण 02 लोवर याङतेको पब्लिकहरूले है रोड बिगाऱ्यो भनेर रोड बनाउनु कि बनाउनु त भनेको छैन, तर नाली खुनिदिनु भन्दा पनि नाली पनि खुनिदिएको छैन। हेर्नुहोस् है, पानी बग्ने चाहिँ बनाइदियोस् भनेको थियो भने ए छैन। आज डिसी सम्म पुग्दा पनि नबन्नेको हेर्नुहोस् है, यस्तो छ। र जसले पनि यो भिडियो हेर्छ धेरैभन्दा धेरै सेयरहरू गरिदिने म आह्वान गर्छु। धन्यवाद।